यो नेपालको जिडिपीको तुलनामा कतिसम्म ऋण चाहिँ हामीलाई अर्थतन्त्रलाई असर गर्दैन भनेर गर्ने अध्ययन चाहिँ सार्वजनिक ऋण व्यवस्थापन कार्यालय आफै गर्छ कि वर्ल्ड ब्याङ्क र आइएमएफले गरेको जुन अध्ययन हुन्छ त्यसैलाई मोडिफाई गरेर हामीले निकाल्ने? छोटोमा
यस्तो हो, अब वर्ल्ड ब्याङ्क आइएमएफले पनि उनीहरूले एकदमै कुनै बेस आइसोलेसन पनि गर्दैन, उनीहरूले नेपालको हाम्रै डेटा, हाम्रै इनपुटहरू, हाम्रै डेटाहरू लिने हो। र अब सिस्टम यो सबै वर्ल्ड वाइड रूपमा रिकग्नाइज सिस्टमहरू छ, त्यो सिस्टममा राखिसकेपछि, डेटालाई राखिसकेपछि त्यसले आउटपुट दिने हो। त्यस कारण त्यति ठुलो सब्सट्यान्सिभ दुईटामा यी एजेन्सी गरेको हामीले गरेको पनि फरक पर्दैन, हामी जोइन्टली त्यो विषयमा काम पनि गर्छौँ। र यो वर्ष अहिले हामी गर्न लागेको भनेको हामीले आफैले गर्न लागेका छौँ।
मैले यो प्रश्न तपाईँलाई किन गरेँ भने नि उनीहरू चाहिँ एक हिसाबले साहु पनि हुन् क्या। 2070 सालभन्दा अगाडि हामीलाई अनुदान अलि बढी दिन खोज्थे, ऋण कम दिन खोज्थे, 70 सालपछि अनुदान घटाएर ऋण बढाउँदै लागेका छन्। तपाईँले भन्नुभयो हामीले भूकम्पपछि चाहिँ पुनर्निर्माणमै घर बनाउनको निमित्त ऋण लिएर बनायौँ, त्यति बेला यति धेरै ऋण बढ्यो कि अहिले यो विकराल हुने हो कि भन्ने स्थिति छ।